जुन दिन बुद्ध एक गरिब लोहारको घरमा भोजनका लागि गएका थिए, त्यो नै उनको जीवनको अन्तिम दिन बन्यो। लोहार अति नै गरिब थिए। उनीसित बुद्धलाई खुवाउन कुनै पनि वस्तु थिएनन्। उनले बुद्धका लागि बडो प्रेमपूर्वक वर्षाका काठमा उम्रिएको च्याउको तरकारी बनाएर ल्याए। उनले बडो श्रद्धापूर्वक बुद्धलाई केराको पातमा च्याउको तरकारी अर्पण गरे। च्याउको तरकारी विषभन्दा पनि कडा थियो, तर लोहारको प्रेम र श्रद्धा देख्दा बुद्धले त्यसलाई प्रेमपूर्वक ग्रहण गरे। लोहारले बीच बीचमा सोधिरहे, प्रभु तरकारी कस्तो छ? जवाफमा बुद्ध मुस्कुराए मात्र। बुद्ध मुस्कुराएको देखेर लोहारले बुद्धले तरकारी निकै मिठो मानेको ठानेर झन्झन थपिदिए। बुद्ध पनि उनको प्रेम भाव देखेर मुस्कुराउँदै तरकारी खाँदै गए। बुद्ध जति जति तरकारी खाँदै गए, उति उति उनको शरीरमा जंगली च्याउको विष फैलिँदै गयो। अन्ततः उनको स्वास्थ्य निकै खराब भयो। उनलाई उपचारका लागि वैद्य कहाँ पुर्याइयो। वैद्यले बुद्धको अवस्था बुझिसकेपछि उनसित प्रश्न गरे, तपाईलाई त सबै थाहा थियो जंगली च्याउ विषालु छ भन्ने, थाहा पाउँदा पाउँदै पनि ती लोहारलाई किन रोक्नु भएन? वैद्यको प्रश्न सुनेर बुद्ध मुसुक्क मुस्कुराएर भने, आखिर मर्नु त एक दिन छँदैछ, आज नभए भोलि या पर्सि त सबैले यस संसारबाट जानै पर्छ। अनि यस्तो शाश्वत मृत्युको भयमा म कसैको असीम प्रेमको उपहास गर्न कसरी सक्थेँ? त्यसैले मैले प्रेम, श्रद्धा र आस्था स्वीकारेको हुँ। यो स्वीकार्दै गर्दा मृत्युको भय मेरो मनमा कुनै पनि समय आएन। धन्यवाद।